सो गाइज, तपाईहरुलाई फेरि स्वागत छ तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। आज चाहिँ हामी लेसन 11 देखि लेसन 15 सम्म के कतिवटा भर्ब यानि कि मासहरू पढौँ, तिनीहरू रिभाइज गर्न गइरहेको छौँ हैन। त्यसै गरी हामीले लेसन 11 अन्तर्गत चारवटा भर्बहरू पढ्यौँ यानि कि मास पढ्यौँ। त्यसअनुसार ई मास रहेको थियो 1 नम्बरमा र 2 नम्बरमा ई मास रहेको छ। अनि ई मास भनेको चाहिँ लिभिङ थिङको लागि युज हुन्छ, त्यही भएर लिभिङ थिङलाई ई मास युज गर्ने है। 2 नम्बर 3 नम्बरमा रहेको छ काकारी मास भनेको लाग्छ, के लाग्छ? समय र पैसा लाग्छ। किन लाग्छ भन्दा चाहिँ काका चाहिँ रिमासँग सल्केको भएर उसले पैसा पनि दिनु पर्यो, समय पनि दिनु पर्यो, त्यही भएर काकारी मास भनेको समय र पैसा लाग्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ यासुमी मास। यासुमी मास भनेको बिदा लिन्छु। एउटा सुमी नाम गरेको साथी थियो, उसलाई भेट्नको लागि बिदा लिएको भएर यासुमी मास भनेको बिदा लिन्छु। त्यसै गरी लेसन 13 अन्तर्गत हामीले 8वटा मास पढ्यौँ होइन। त्यसअनुसार 1 नम्बर रहेको छ आसबी मास भनेको घुम्न जान्छु। रिनासँग घुम्न जाने कि गीतासँग घुम्न जाने कि भनेर सोद्धाखेरि म त सोबीसँग घुम्न जान्छु भएको भएर आसबी मास भनेको घुम्न जान्छु। त्यसै गरी 2 नम्बरमा रहेको छ ओयोगी मास। ओयोगी मास भनेको पौडिन्छु। ओ योगी पौडी खेल्न आउँछ भनेर भन्दाखेरि चाहिँ ओयोगी मास भयो होइन, त्यही भएर पौडिन्छु भनेको ओयोगी मास। त्यसै गरी 3 नम्बरमा रहेको छ मुखाए मास। मुखाए मास भनेको लिन जान्छु। आफूलाई यहाँ भोक लागेको छ होइन, मान्छे लिन जा कि जा भन्छन् होइन, त्यही भएर मुखाभरि खाएर गए, त्यही भएर लिन जान्छु भनेको मुखाए मास। त्यसै गरी 4 नम्बरमा रहेको छ चुखारे मास। खारे भनेको के हो? बोयफ्रेन्ड हो नि त होइन। चु भनेको चुम्मा, चुम्मासँग के अरे खारेसँग चुम्मा चाटी गरेपछि त अनि थाकिहालिन्छ नि होइन, त्यही भएर चुखारे मास भनेको थाक्नु। 5 नम्बरमा रहेको छ केनक्यौसी मास भनेको विवाह गर्नु। के किन गर्न लाग्यो भनेर भनेको मेरै एक्ससँग विवाह गर्न लाग्छ, ठुलो फुर्ती गर्छ भनेर भन्दाखेरि चाहिँ के भयो? केनक्यौसी मास भनेको विवाह गर्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ खाइमोनोसी मास। खाइमोनोसी मास भनेको किलमेल गर्नु। पहिला चाहिँ खाने अनि किनमेल गर्न जाने भनेर भन्यो, खाएपछि के भन्छ? म नो, म नजाने पो भन्छ, त्यही भएर खाइमोनोसी मास भनेको किलमेल गर्नु। त्यसै गरी हाम्रो 7 नम्बरमा छ स्याउ कुजुसी मास भनेको चाहिँ खाना खान्छु। पहिला हामीले पढाएको थियौँ होइन, स्याउ कुदै भनेको, स्याउ कुदौ भनेको के हो? डाइनिङ हल भनेर पढाएको थियौँ होइन, हो त्यसैले डाइनिङ हलमा खाना खाने भएको भएर स्याउ कुजुसी मास भनेको खाना खान्छु। त्यसै गरी 8 नम्बर रहेको छ सानबोसी मास। सानबोसी मास भनेको डुल्नु। सानबाउलाई चाहिँ के भयो? बोक्सी चढ्यो होइन, सानबाउलाई बोक्सी चढेको भएर डुलेको डुलै गर्न लाग्यो, त्यही भएर सानबोसी मास भनेको डुल्छु। त्यसै गरी लेसन 14 अन्तर्गत हामीले 21वटा मास पढेका थियौँ होइन। 1 नम्बरमा रहेको छ चुके मास। चुके मास भनेको टर्न अन, यो चाहिँ बत्ती बाल्नु होइन, यो चाहिँ भुवन केसीको घरमा क्या होइन, अनि चुम्मा के गर्न लागेको थियो होइन, बत्ती बालिहाल्यो। कसले बाल्यो? अनमोल केसीले, त्यही भएर चुके मास भनेको टर्न अन, बत्ती बाल्नु होइन। त्यसै गरी 2 नम्बरमा रहेको छ केसी मास। केसी मास भनेको टर्न अफ। भुवन केसी घरमा जहिले पनि के हुन्छ? बत्ती बन्दै हुन्छ, टर्न अफै हुन्छ है, त्यही भएर केसी मास भनेको टर्न अफ। त्यसै गरी 3 नम्बरमा छ आके मास। आके मास भनेको खोल्छु। यसो कान थापेर सुनेको, त्यहाँ त खुसखुस आवाज आइरहेको छ होइन, के आवाज आएछ भनेर सुनेको, म खोल्छु के भनेर भन्छ होइन, नखोल न नखोल भनेर भन्छ। अर्कोले आ केही हुन्न के भनेर भन्छ, त्यही भएर आके मास भनेको खोल्छु। त्यसै गरी 4 नम्बरमा रहेको छ सिमे मास भनेको बन्द गर्छु। कुनै पनि ठुलो प्वाल छ भने त्यसलाई बन्द गर्न के युज गर्नुपर्छ? सिमेन्टी, त्यही भएर सिमे मास भनेको बन्द गर्छु। 5 नम्बरमा रहेको थियो इसोगी मास भनेको हतार। यसो गिलासमा खाम भनेको हतार गरेर खानै दिएन होइन, त्यही भएर यसो घी मात्रै भयो क्या, लासै भन्न पाएन, यसो घी मास भनेको हतार। त्यसै गरी 6 नम्बर रहेको छ माची मास। माची मास भनेको पर्खनु। मा पिप पिप, त्यो चाहिँ बिप बिप लाग्यो क्या, सेन्सर बोर्ड लाग्यो होइन, मा त मलाई पर्खाउने भएको भएर माची मास भनेको पर्खन्छु। त्यसै गरी 7 नम्बर रहेको छ मोची मास। मोची भनेको के हो? जुत्ता सिउने मान्छे हो नि त होइन, तिनीहरूले चाहिँ जुत्ता हातमा बोकेर सिउँछ, त्यही भएर मोची मास भनेको बोक्छु। त्यसै गरी 8 नम्बरमा रहेको छ तोरी मास। तोरी मास भनेको के हो? स्यासिन भनेको फोटो होइन, तोरी बारीमा खिच्ने भएको भएर तोरी मास भनेको लिन्छु खिच्छु हुन्छ है। त्यसै गरी 9 नम्बरमा रहेको छ तेचु मास। तेचु मास भनेको चाहिँ एउटा तेजु भन्ने साथी थियो होइन, त्यसले चाहिँ जो कोहीलाई पनि मद्दत गर्थ्यो कि, त्यही भएर तेचु मास भनेको मद्दत गर्छु। 10 नम्बरमा छ योबी मास भनेको बोलाउँछु। एउटा साथीलाई के हो? लोबीमा बोलाउँछु है, लोबीलाई सम्झिनु होइन, लोबीलाई योबी बनाउनु है, लोबीमा बोलाउँछु। अनि त्यसै गरी 11 नम्बरमा छ हानासी मास। हानासी मास भनेको बोल्नु, कुरा गर्नु, हाँस्दै नाच्दै बोल्ने भएको भएर हानासी मास होइन, हाँस्दै नाच्दै बोल्ने भएको भएर हानासी मास भनेको कुरा गर्छु अथवा बोल्नु। त्यसै गरी 12 नम्बरमा छ चुखाए मास भनेको प्रयोग गर्नु। पहिला चुम्मा खायो त्यसपछि छोडिदियो, प्रयोग गरेर छोड्यो है, त्यही भएर चुखाए मास भनेको प्रयोग गर्नु। त्यसै गरी 13 नम्बरमा छ तोमे मास। तोमे मास भनेको रोक्छु, तँ मलाई रोक्ने, तँ मलाई रोक्ने भएको भएर तोमे मास भनेको रोक्छु। त्यसै गरी हाम्रो 14 नम्बर अन्तर्गत रहेको छ मिसे मास। मिसे मास भनेको देखाउँछु। मिसे भनेको के हो? पसल हो नि त होइन, पसल हो, पसलले चाहिँ के देखायो? कपडा देखायो, त्यही भएर मिसे मास भनेको देखाउँछु। त्यसै गरी हाम्रो 15 नम्बरमा छ ओसिए मास भनेको सिकाउँछु। सिकाउँछु चाहिँ के हो भने ओसिए सिकाउने होइन भनेर भन्दाखेरि के भयो? ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी 16 नम्बरमा छ सुवारी मास भनेको बस्छु। मलाई कस्तो सुहाइ छ, सु बेसमरी आइछ, त्यही भएर सुवारी सु गर्नको लागि बस्यो, त्यही भएर सुवारी मास भनेको बस्छु। त्यसै गरी 17 नम्बरमा छ ताची मास। ताची मास भनेको उभिन्छु। उसले चाहिँ एकजना मान्छेले चाहिँ होइन, अब अथवा भनौँ बच्चाले चाहिँ होइन, प्यान्टमै आची गर्यो के, ताचीलाई आची बनाउनु होइन, आची गर्यो, त्यही भएर ऊ बस्नै मिलेन, उभिएको उभियै गर्यो, त्यही भएर ताची मास भनेको उभिन्छु। त्यसै गरी 18 नम्बरमा रहेको छ हायरी मास। हायरी मास भनेको छिर्छु। हायरी मासलाई छिर्छु कसरी सम्झिने? हायर भनेको के हो? अपोइन्ट गर्नु हो नि त होइन। हो, हायरी मास भनेको अपोइन्ट गरेपछि मात्रै छिर्न पाइन्छ, त्यही भएर हायरी मास भनेको छिर्छु। त्यसै गरी 19 नम्बर रहेको छ देमास। देमास भनेको बाहिर निस्किन्छु। कोही मान्छेसँग रिस उठेछ होइन, त्यसलाई एक दिन्छु होइन, एक बाक्सिङ दिन्छु अनि मात्रै बाहिर निस्किन्छु भएको भएर देमास भनेको बाहिर निस्किन्छु। त्यसै गरी 20 नम्बर छ फुरी मास भनेको पानी पर्छु। फुरीलाई पुरी सम्झिने होइन, पानीपुरीमा के हाल्नुपर्छ? पानी हाल्नुपर्छ, त्यही भएर पानी पर्छ। के पर्छ? पानीपुरीमा पानी हाल्नुपर्छ। त्यसै गरी 21 नम्बर छ कोपी मास। कोपी मास भनेको नक्कल गर्नु। कपी भनेको फोटोकपी होइन, मास भनेको मास भइहाल्यो, त्यही भएर कोपी मास भनेको नक्कल गर्नु। त्यसै गरी हामी लेसन 15 अन्तर्गत 6वटा मास पढेका थियौँ होइन, त्यो मध्ये ओकी मास रहेको छ सुरुमा। ओकी मास भनेको चाहिँ पहिला हामीले उठ्छु भनेर पढाएको थियौँ होइन, हो त्यो अहिले चाहिँ ओकी मास भनेको राख्छु पनि हुन्छ होइन, त्यो चाहिँ ग्रामर अनुसार डिपेन्ड गर्छ होइन। अब ओकी मास भनेको चाहिँ म त्यहाँ राखौँ भनेर भन्दा ओके भनेको, त्यही भएर ओकी मास भनेको राख्छु। त्यसै गरी 2 नम्बर छ चुकुरी मास भनेको बनाउनु अथवा उत्पादन गर्नु। कुनै पनि इम्पोर्टेन्ट चिज अथवा कुनै पनि गतिलो चिज बनाउन के गर्नुपर्छ? चुकुर लाएर बनाउनुपर्छ, नत्र अरूले सिक्छ, त्यही भएर चुकुरी मास भनेको बनाउनु अथवा उत्पादन गर्नु। 3 नम्बरमा छ उरी मास भनेको बेच्नु। अब ग्राउन्ड लेभलमा धेरैजनाले बेचे होइन, एकजनाले चाहिँ हुन्छ नि आकाशमै उडी उडी बेच्न लाग्यो, त्यही भएर उरी मास भनेको बेच्नु। त्यसै गरी 5 नम्बर छ सिरी मास भनेको थाहा हुनु। सिरिया भन्ने देश सम्झिनु होइन, सिरियामा चाहिँ के हुन्छ, अमेरिकालाई सबै थाहा हुन्छ, त्यही भएर सिरिया, सिरी मास भनेको थाहा हुनु। त्यसै गरी 5 नम्बर छ सुमी मास भनेको बस्छु। कोसँग बस्छु? सुमीसँग बस्छु। त्यसै गरी 6 नम्बर छ केनक्युसी मास भनेको अनुसन्धान गर्नु। केनक्युसिया भनेको अनुसन्धानकर्ता थियो होइन, त्यही भएर केनक्युसी मास भनेको अनुसन्धान गर्नु। सो गाइज, यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामता आसित सायोनारा मिनासन।